बीबीएस फोर्थ इयरको रिजल्ट भर्खरै नै पब्लिस गरिएको छ टियुले र स्क्रिनमा पनि तपाईले टियुको नोटिस हेर्दै हुनुहुन्छ र यसमा पनि मार्कसिट सहित कसरी रिजल्ट चेक गर्ने पुरै कुरा डिटेलमा लेखिएको छ र तपाईहरू रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब साथीहरू, तपाईले कुनै पनि मोबाइलको क्रोम ब्राउजरलाई खोल्नुहोला। क्रोम ब्राउजरमा गएर माथि सर्च बारमा लेख्नुहोला result.tuexam.edu.np भनेर माथि सर्च बारमा लेख्नुहोला। त्यहाँ result.tuexam.edu.np भनेर लेख्नुहोला। माथिपट्टि जुन साइट आइसकेको छ त्यसमा जस्ट तपाईहरूले टच गर्नुहोला। जस्ट टच गरिदिनु होला। टच गरिसकेपछि यो साइट केही समयमा नै खुल्नेछ। खुलिसकेपछि यस्तो तपाईले इन्टरफेस देख्न हुन सक्नेछ र यसमा तपाईले यहाँ लेखेको छ एक्जाम अप्सन, यसमा सिलेक्ट गर्नुहोला। एक्जाम अप्सन भन्ने छ, त्यसमा तपाईले यसरी सिलेक्ट गरिदिनु होला। यसमा तपाईले 4 इयर जुन प्रोग्राम छ, 4 इयर बीबीएस छ, त्यसमा सिलेक्ट गर्नुहोला। फेरि यसमा 4 इयर बीबीएस भन्ने प्रोग्राममा सिलेक्ट गर्नुहोला। त्यसपछि मैले चाहिँ हल्का फास्टमा तपाईले देखाउने छु। अनि यसमा सिम्बल नम्बर र रेजिस्ट्रेसन नम्बरको साथमा राख्नुहोला र म अहिले सिम्बल नम्बर पेस्ट गरेर हालिदिन्छु अनि रेजिस्ट्रेसन नम्बर पनि यसरी पेस्ट गरेर तपाईलाई यसमा राखिदिनेछु। पेस्ट गरेर राखिदिइसकेपछि सर्च बारमा जस्ट सर्चमा क्लिक गरिदिनु होला। साथीहरू, यसरी तपाईहरू इजिली नै मार्कसिट सहित आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ, कुनै गाह्रो पर्दैन। यदि गाह्रो पर्छ भने हामीलाई कमेन्ट गर्नुहोला र म तपाईको समस्यालाई समाधान गर्नेछु। त्यसरी पनि साथी फेरि क्रोम ब्राउजरलाई खोल्नुहोला अनि result.tuexam.edu.np भन्ने सर्च गर्नुहोला। सर्च गरिसकेपछि result.tuexam.edu.np भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि टियुको साइट आउँछ। टियुको साइटमा जस्ट क्लिक गरिदिनु होला। क्लिक गरिदिएपछि सेम प्रोसेस नै हो साथीहरू, 4 इयर बीएससी प्रोग्राममा सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि फेरि यहाँ भनेको छ सिलेक्ट अप्सन। यहाँ अहिले हामी बीबीएस को रिजल्ट चेक गर्नेछौँ, त्यो बीबीएस 4 इयर प्रोग्रामलाई सिलेक्ट गरिदिनेछौँ। त्यसपछि फेरि साथीहरू फेरि तपाईहरूले सिम्बल नम्बर अनि रेजिस्ट्रेसन नम्बर क्लियरली राख्नुहोला। अहिलेको लागि मैले सिम्बल नम्बर पेस्ट गरिदिइहालेँ अनि रेजिस्ट्रेसन नम्बर पनि तपाईहरूले क्लियरली राख्नुहोला। म जस्तै मैले चाहिँ अहिले नोटमा राखेको छु, जस्ट यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि अलिक फास्ट हुनेछ, यसले फास्ट तरिकामा चाहिँ रिजल्ट चेक गर्न मद्दत पुर्याउँछ। यसरी मैले कपी गरिहालेँ नोटदेखि अनि पेस्ट गरिदिन्छु। यसमा पेस्ट गरिदिइसकेपछि सर्च बारमा जान्छु अनि हेर्दै हुनुहुन्छ तपाईहरूले मार्कसिट सहित रिजल्ट सो गरिदिएछ। सो साथीहरू, तपाईहरूले यो भिडियो मन पर्यो भने फ्यामिली फ्रेन्डमा सेयर गर्नुहोला।